नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम कर्पूर गौरम करुणावतारम संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आजको दिन यहाँहरू सबैको मंगलमय होस्। राष्ट्रदेव पशुपतिनाथ भगवानको दिव्य कृपा यहाँहरू सबैमा बर्सिरहोस्। आज मिति 2082 साल मङ्सिर महिना 15 गते सोमबार, तदनुसार डिसेम्बर 1 तारिक सन् 2025, नेपाल सम्बत 1146 थिल्लाथ्व, सूर्य दक्षिणायन, हेमन्त ऋतु, सिद्धार्थी नाम संवत्सर, मार्गशीर्ष शुक्ल पक्षको आज एकादशी तिथि, रेवती नक्षत्र, व्यतिपात योग, भवकरण आनन्दादि योगमा आज मातङ्ग योग परेको छ। सूर्योदय समय बिहान 6:38 रहेको छ भने सूर्यास्त 5:06 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मीन राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप रहेको छ आज पहेँलो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा पहेँलो कपडा, सेतो कपडा लगाएर काम गर्नु अति शुभ मानिन्छ आजको लागि। र आज यात्राको लागि आज उत्तर दिशा जानु अत्यन्त शुभ फल प्राप्ति हुन्छ भने पश्चिम दिशा पनि अति राम्रो आज यात्राको लागि। र आज कुनै पनि काम गर्नु छ भने त्योभन्दा पूर्व दुध खाएर यात्रा गर्नु, नयाँ काम प्रारम्भ गर्नु अति शुभ मानिन्छ आजको लागि। र आज विशेष गरेर आज मोक्षदा एकादशी व्रत, गीता जयन्ती आजको दिन, चागुनारायण महास्नान र आज पञ्चक समाप्ति हुनेछ। बेलुका 7:58 पञ्चक समाप्त हुनेछ आज बेलुकाको समयमा। र यो पञ्चक आज दिनभरि पञ्चक रहेको छ। पञ्चकको बेलामा काठका फर्निचरहरू, कुनै पनि सामग्रीहरू नल्याउनुहोस् घरभित्र। त्यस्तै परालहरू भयो, घाँसहरू भयो, बाबियो भयो, यस्ता खरहरू यस्ता पनि नल्याउने घरमा आजको लागि। र त्यस्तै अन्य पञ्चकको बेलामा विषयमा कसैको मरण भयो भने पञ्चक विधि शान्ति गर्नुपर्ने हुन्छ आज दिनभरिको लागि। र आजको दिन अन्य काम गर्नुको लागि भने आजको दिन विशेष गरेर एकादशी भनेको राम्रो तिथि, आज दिव्य तिथि नन्दा तिथि हो। एकादशीको दिन आज मोक्षदा एकादशी। आजको एकादशी व्रत लियो भने यो संसारमा दुःख पाउनु पर्दैन। जन्मिँदा दुःख, हुर्किँदा दुःख, संसारमा दुःख, बिहा गरे पनि सुख छैन, नगरे पनि सुख छैन। अब बडो समस्याको, बिहा गर्ने पनि पछुताउँछन्, नगर्ने पनि पछुताउँछन्, यस्तो संसार छ। त्यसो हुनाले मोक्ष भनेको सबभन्दा यो मानव झोलाको महत्त्वपूर्ण फल हो। त्यसो हुनाले यो फल प्राप्ति गर्नुको लागि यो एकादशीको व्रत लिनुपर्दछ। आजको एकादशीको व्रत लियो भने फेरि न पुनर्जायते भुवि, फेरि संसारमा दुःख पाउनु आउनु पर्दैन, फेरि दिव्य धाममा शाश्वत आनन्द प्राप्ति हुन्छ। आजको एकादशीको यस्तो महत्त्व छ, ठुलो महत्त्व छ आजको एकादशी। भगवानको उत्तर द्वारको वैकुण्ठको ढोका खुल्ने दिन हो आज। आज जो जो भक्तले यो व्रत लिए भने तिनका लागि ढोका खुला छोडिदिनुहुन्छ भगवानले। र जो जो आज व्रत लिने व्यक्ति जहिले जहिले जान्छन् तहिले तहिले ढोका द्वार खुलिरहेको हुन्छ, सर जान्छन् आनन्दसँग भगवानको दिव्य विमानमा चढेर। आफ्नो प्रारब्ध कर्म सकिसकेपछि फेरि माथिको पनि द्वार खुला रहन्छ। यस्तो यो संसारमा पनि भगवानको कृपा हुन्छ, माथि पनि भगवानले सदैव मङ्गल गर्नुहुन्छ। यस्तो एकादशी मोक्षदा एकादशी, बडो दिव्य एकादशी। आज माता एकादशीको आज आराधना गर्ने, भगवान विष्णु नारायणको पूजा गर्ने, शालिग्राम भगवानमा तुलसी फुलहरू मालाहरू चढाउने, तुलसी पत्र तिल चढाउने। ओम केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः, मधुसूदनाय नमः, त्रिविक्रमाय नमः, वामनाय नमः। यसरी भगवानलाई फुलहरू तुलसी पत्रहरू चढाएर भगवानलाई श्रद्धा भक्ति प्रेमले आज वन्दना गर्ने। राजा तुलसी माताको पनि सेवा गर्ने। गाई गङ्गा तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। यस्तो दिव्य दिन आजको दिन एकादशी दिन र आजको दिन एकादशी भएको हुनाले राम्रो दिन हो। आज कुनै पनि कार्य गर्नुको लागि अति उत्तम राम्रो मानिन्छ। र आज विशेष गरेर पहेँला चन्द्रमा पनि राम्रो उत्तम मानिएको छ। र अन्य आजको दिन के कस्तो छ त भन्दा नयाँ कपडा आज नलगाउने, शरीरमा तेल लगाउन राम्रो मानिन्छ। आज कुनै पनि काम गर्दा दुध खाएर काम गर्नु भनिएको छ। र त्यस्तै कपाल काट्नको लागि पनि उत्तम दिन मानिएको छ आज। र आज अन्य काम गर्नुको लागि पनि आजको दिनलाई राम्रो दिन मानिएको छ। आजको दिन विशेष गरेर भगवानलाई दुध भोग लगाउने दिन हो। आज भगवान शिवजीलाई दुध चढाउने, गाईको काँचो दुध चढाउने भयो भने सन्तानहरू राम्रा हुन्छन्, निरोगी हुन्छन्, दीर्घायु हुन्छन्, भाग्यमानी हुन्छन् र सन्तान सुख प्राप्ति हुन्छ। एक सोमबारको दिनमा गाईको गोदुग्ध भगवान शिवजीलाई अर्पण गर्नु भनेको अनन्त फल प्राप्ति गर्न गरिन्छ। यता आज सोमबार शिवजीको बार, यता भगवान नारायणको बार, कति दिव्य दिन आज भगवान परमात्माको दिव्य बार। आज मन्त्र जप गर्ने, ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय। यसरी आज भगवान परमात्माको दिव्य वन्दना गर्ने दिव्य दिन हो। आजको दिन अति उत्तम दिन। अब आजको लागि हजुरहरू कतै नयाँ काम गर्न लाग्नु भएको छ, कतै जान लाग्नु भएको छ भने आजको लागि ख्याल गर्नुपर्ने समय राहुकाल छलेर काम गर्नुहोला। राहुकाल 7:55 प्रारम्भ हुनेछ भने 9:14 सकिनेछ। यो बीचमा नयाँ काम प्रारम्भ नगर्नुहोला। प्रस्तुत छ आजको लागि दिनभरिको राम्रो नराम्रो बार बेला। बिहान 6:36 देखि 7:55 अमृत बेला, 7:56 देखि 9:14 काल बेला, 9:15 देखि 10:33 शुभ बेला, 10:34 देखि 11:52 रोग बेला, 11:53 देखि 1:11 उद्वेग बेला, 1:12 देखि 2:30 चर बेला, 2:31 देखि 3:49 लाभ बेला, 3:50 देखि 5:08 अमृत बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। बिहान उठ्नुभन्दा पूर्व, स्नान गर्नुभन्दा पूर्व हजुरहरू बिस्तारैमै बसी बसी गर्नुपर्ने विधानहरू पनि शास्त्रमा निर्देश गरिएको छ। किनकि ती कर्महरू गर्नाले व्यक्ति माथि भनिएका 6 कर्म गर्नको लागि अधिकार प्राप्ति हुन्छ। ब्रह्म मुहुर्तमा जाग्नु पर्दछ भनिएको छ। यहाँ सूर्योदय हुनुभन्दा 4 घडी लगभग 1.5 घण्टा, सूर्योदय हुनुभन्दा 1.5 घण्टा पहिले ब्रह्म मुहुर्तमै जाग्नु पर्दछ। यस्तो समयमा सुत्नु शास्त्र निषिद्ध छ भनिएको छ। बिहान ब्रह्म मुहुर्तमा उठ्ने, आँखा खुल्ने बित्तिकै दुवै हातका हत्केलीहरूलाई हेर्दै निम्नलिखित श्लोकहरूको पाठ गर्नुपर्दछ। हात यसरी हेर्ने उठेर बसेर बिस्तारामा, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम। हजुरलाई श्लोक आएन भने पनि चिन्ता नलिनु, हात हेर्नुहोस् बस, हात हेर्नु। यो हातले आज मैले राम्रो काम गर्छु, समाज सेवा गर्छु, मातापिताको सेवा गर्छु, यो हातले राम्रो दान पुण्यहरू गर्छु, दिन दुखको सेवा गर्छु, ठुला बडाको सेवा गर्छु भनेर यिनी हातले यो सबै कर्म गर्ने। र यो हातमा लक्ष्मी सरस्वती लक्ष्मीले वास गरून्, यहाँ लक्ष्मी सरस्वतीले वास गरून्, यहाँ ब्रह्माजीले गोविन्दले वास गरून् भन्दै अनि मैले बिहान यिनी हात हेरेँ भनेर यसरी हात हेर्नुहोस् बस, तपाईँको हातले आज राम्रो कर्म गरून् भनेर यिनी हातलाई हेर्ने, दर्शन गर्ने। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
द्वादशम केवलम क्षति। आज हानि नोक्सानी हुने सम्भावना बढेको दिन देखिरहेको छ। कार्यक्षेत्रमा पनि अलिकति ढिला ढिला हुने खालको देखिन्छ। फजुल खर्चिलो दिन पनि हो। आजको दिन तपाईँले लगानी लगाउनु त्यति राम्रो छैन, तर आजको दिन ग्रह गोचर भने अलिकति अप्ठ्यारो अप्ठ्यारा देखिएका छन् र आजको ग्रह गोचरले गर्दा कतै कतै बाध्यात्मक रूपमा पनि आज खर्च गर्नुपर्ने सम्भावना बढेको दिन छ भने आफन्त बीचको बीचमा अलिकति दरार पैदा पनि हुन सक्ने खालको समय छ। समय त्यति राम्रो भने होइन। आज नयाँ काम सुरु नगर्दा हुन्छ। गरेका काम भने राम्रोसँग गर्नु, विचार पुऱ्याएर गर्नु, धैर्य भएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आजको ग्रह गोचरले गर्दा तपाईँको मन चञ्चल चञ्चल पनि हुन सक्ने सम्भावना बढेको दिन हो। आजको दिनलाई राम्रो बनाउनुको निमित्त भने ओम महालक्ष्मी नमः मन्त्र जप गर्नु। आजको लागि शुभ देवता लक्ष्मी माता, शुभ अङ्क तपाईँको 7।
वृष राशि,
आजको दिन तपाईँको लागि विद्या बुद्धि र पराक्रम बढेर आउला। काममा सफलता सोचे जस्तै मिल्नेछ। व्यापार व्यवसायमा अति राम्रो छ। 11औं भावमा गएको चन्द्रमाले धार्मिक सामाजिक कार्यमा तपाईँलाई संलग्न बनाई आनन्द दिलाउनेछ। धन आर्जन गर्ने पनि राम्रो अवसर जुटेर आउला। गरेका काममा सफलता मिल्दै जाला। व्यापारमा राम्रो राम्रो काम बन्दै जानेछ। यात्रामा रमाइलो योग जुरेको छ। आजको दिन तपाईँको लागि चारैतिरबाट धन मनज्ञ आय आर्जन गर्न सफल भइहाल्ला। अरूको मन पनि तपाईँलाई जित्न सक्नुहुनेछ। पराक्रममा वृद्धि हुने, अधुरा काम बन्दै जाने, सभा सम्मेलनमा सहभागी हुने अवसर पनि जुटेर आउला। समग्रमा आजको दिन तपाईँको लागि अति राम्रो देखिएको छ। तपाईँले गरेको कामको राम्रो प्रतिफल आउला। अरूको मन पनि तपाईँले आज सजिलै जित्न सक्नुहुनेछ। सोच्ने शक्ति पनि बढेर आउला। समग्र दिन यहाँको लागि अनुकूल, राम्रो, शुभ रहेको छ। शुभ देवता भगवती त्रिपुर सुन्दरी, शुभ मन्त्र त्रिपुर सुन्दरी देव्यै नमः। शुभ अङ्क तपाईँको लागि 2।
मिथुन राशि,
समय दिव्य दिन आज तपाईँको देखिएको छ। रमाइलो जमघटमा सहभागी बन्ने अवसर जुट्नेछ। मेहनतले परिणाम आत्मविश्वास बढाउनेछ। विशेष अवसरले प्रसन्नता पनि दिलाउला। आजको दिन तपाईँलाई सबै साथीले सहयोग गर्ने नै छन्। आज विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुने भने आकर्षक उपहार पनि कसैलाई कसैलाई मिल्न सक्छ। आजको दिन आनन्द प्राप्ति हुने, मिठो मिठो खाने, रमाइलो गर्ने, रमझममा झुम्ने खालको दिन। आज नाचगानमा पनि आज व्यस्त हुने, रमाउने खालको समय हो। समयले आज तपाईँलाई राम्रो अवसर लिएर आइरहेको छ र भाग्यले पनि तपाईँलाई राम्रो साथ दिँदै जानेछ। आजको दिन तपाईँले गरेका कामबाट विशेष लाभ मिल्ने खालको शुभ दिन तपाईँको आज देखिएको छ। आजका दिनमा तपाईँलाई नयाँ नयाँ अवसरले साथ दिँदै जाने, ठुला ठुला महत्त्वपूर्ण कार्यहरू बन्ने, नोकरी तथा सामाजिक क्षेत्रमा तपाईँले राम्रो भूमिका निर्वाह गर्ने शुभ दिन यहाँको देखिएको छ। शुभ देवता महाकाल, शुभ मन्त्र महाकालाय नमः। शुभ अङ्क तपाईँको लागि आज 7।
कर्कट राशि,
तपाईँको मेहनतले तपाईँलाई आज माथिल्लो उचाइमा पुर्याउने योग देखिएको छ। तर तपाईँका टाढाका व्यक्तिहरूले, तपाईँको कोही आफन्तले तपाईँलाई अलिकति अवरोध पनि पुर्याउन बेर लाग्दैन। आज खर्चिलो र झन्झटिलो दिन पनि कसै कसैलाई हुन सक्छ। आज राहु ग्रह अलिकति बिग्रिएर बसेको हुनाले मन चञ्चल चञ्चल हुने, केतु ग्रहले गर्दा धन खर्च हुने, मन चञ्चल हुने, आज मङ्गल ग्रहले गर्दाखेरि आज दाम्पत्य जीवनमा अलिक खटपट खटपट पनि पर्न सक्ने खालको दिन हो। तर आज हरेक काममा विचार पुऱ्याएर काम गर्नु, कसैसँग नरिसाउनु, मिठो बोल्नु, धैर्य भएर तपाईँले काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आजका दैनिक ग्रह गोचर यहाँको लागि तपाईँको मेहनत अनुसारले तपाईँलाई सफलता मिल्ने दिन हो। सावधानी भएर काम गर्नुभयो भने कार्य सिद्धि हुने, अन्यथा कार्यमा केही बाधा अडचन पनि पर्न सक्ने हुनाले सतर्क भएर काम गर्नु यहाँलाई राम्रो हुनेछ। आजको लागि शुभ देवता तपाईँको लागि आज भगवती महालक्ष्मी, शुभ मन्त्र महालक्ष्मी नमः। शुभ अङ्क तपाईँको लागि आज 4।
सिंह राशि,
ग्रह गोचर सामान्य रूपमा गुज्रिएको छ। महत्त्वपूर्ण अवसर हात पर्ने तर हातबाट उम्किन पनि सक्ने खालको समय। कार्यक्षेत्रमा सजगता अपनाउँदै काम गर्नुहोला। आफ्नै कमी कमजोरीले केही समस्या देखा पर्न सक्छ। आफूले गर्दै आएका काममा पनि सजगतापूर्वक काम गर्नुहोला। आफ्नो जिद्दीपनाले कुनै कुनै काम बिग्रन पनि बेर लाग्दैन। बाटो काट्दा, यात्रा गर्दा सचेतता अपनाउनुहोला, ध्यान दिनुहोला। आज कसै कसैलाई झन्झटिलो काम आइलाग्न सक्ने, पढाइ लेखाइमा खासै प्रगति नहुने, मन नलाग्ने, मन चञ्चल हुने, मन आज कता कता पुग्ने, आजको दिन कसैले धोका पनि दिन बेर नलाग्ने समय हो। समयले आज तपाईँलाई त्यति राम्रो साथ नदिएको हुनाले आज हरेक क्षेत्रमा विचार पुर्याएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। स्वास्थ्य सम्बन्धित पनि कतै कतै समस्या आइहाल्न पनि बेर लाग्दैन। आफन्तजनसँग पनि आज सजग भएर मिठो बोलेर काम गर्नुहोला। चुनौतीपूर्ण समय आज तपाईँको देखिएको छ। कसै कसैलाई भने आजको दिनले अलिकति धोका पनि दिन सक्छ। शुभ कार्य गर्नुभन्दा पूर्व आज भगवान शिवजीलाई स्मरण गर्दै काम गर्नु। शुभ मन्त्र ओम नमः शिवाय। शुभ देवता शिवजी। शुभ अङ्क 2।
कन्या राशि,
आजको दिन तपाईँको लागि भने ग्रह गोचर राम्रो देखिएका छन्। आज बृहस्पति राम्रो भएको हुनाले आज शैक्षिक क्षेत्रमा तपाईँलाई विद्याको लागि अति राम्रो दिन हो। आरोग्यता साथसाथमा धन लाभ पनि हुने। आजको दिन गरेका कामबाट तपाईँलाई राम्रो प्रगति उन्नतिका बाटाहरू पनि खोल्दै जाने योग देखिएको छ। शत्रुहरू परास्त हुँदै जाने, मित्रहरू बढ्दै जाने आजको दिन देखिन्छ भने राजनीतिक गतिविधिबाट नोकरीबाट सम्मानित हुने खालको अवसर देखिएको छ। व्यापार व्यवसायको दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि राम्रो छ। वैदेशिक रोजगारको लागि पनि समय अनुकूल देखिएको छ। समग्रमा जग्गा जमिन कृषि सम्बन्धी काम होस्, कल कारखाना फ्याक्ट्रीबाट तपाईँलाई विशेष लाभ मिल्ने खालको समय हो। समय अत्यन्त फलदायी उत्तम देखिएको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन देखिएको छ। चारैतिरबाट आँटेका कामहरू पुरा हुँदै जाने, गरेका कामबाट पूर्ण सफलता मिल्ने शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि सेतो। शुभ देवता भगवती लक्ष्मी। शुभ मन्त्र ओम महालक्ष्मये नमः।
तुला राशि,
समय उत्तम देखिएको छ। आजको दिन तपाईँको लागि रोकिएका काम पुरा हुने खालको समय हो। समय राम्रो छ, जस कारणले गर्दा तपाईँलाई आज महत्त्वपूर्ण उपलब्धि हासिल होला। आज अरूको भर पर्दा पनि काम बन्ने खालको समय देखिएको छ। नोकरीमा नयाँ अवसर पनि प्राप्त होला। व्यापार बढ्दै जाला। व्यवसाय पनि तपाईँलाई राम्रो लाभ मिल्नेछ भने कृषिजन्य व्यवसाय अझ राम्रो हुने, जग्गा जमिनको कारोबार राम्रो योग देखिएको छ। आजको दिन भौतिक साधन पनि बढेर आउला। समग्र दिन यहाँको लागि धेरै राम्रा कामहरू बन्ने खालको समय देखिएको छ। परिश्रम गर्नेहरूका लागि आज चारैतिर बाटो खुल्दै जाने, गरेका काम चारैतिर विस्तार हुँदै जाने, अध्ययन अध्यापनबाट पनि तपाईँलाई राम्रो प्रगतिको योग देखिएको छ। सोचे आँटेका सबै काम पुरा हुने, आज लक्ष्मी दाहिने भएकी दिन हो, जस कारणले तपाईँलाई आज पैसाको कमी नहुने, घर परिवारमा सुख समृद्धि बढेर आउने शुभ दिन आज यहाँको देखिएको छ। शुभ देवता भगवान श्रीकृष्ण। शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय। शुभ अङ्क तपाईँको लागि आज रहेको छ 5।
वृश्चिक राशि,
समय आजका दैनिक ग्रह गोचर अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। आज तपाईँको लागि भाग्यले पूर्ण साथ दिँदै जानेछ। सोचे आँटेका कामहरू बन्दै जाने आजको दैनिक ग्रह गोचर यहाँको लागि आज राम्रो ग्रह देखिएको छ। आजको दिनमा गरेका आँटेका कामहरू पूर्ण लाभदायी हुने योग बनेको छ। शुभ कार्यहरू हुँदै जाला। कुनै धार्मिक कार्यमा सहभागी हुने अवसर अथवा कुनै सभा सम्मेलनमा सहभागी हुने अवसर पनि जुटिरहेको देखिएको छ। आजको ग्रह गोचरले तपाईँलाई आज मान सम्मान पद प्रतिष्ठा बढाउँदै जानेछ। चारैतिरबाट तपाईँलाई सोचेका काम पुरा हुने खालको शुभ दिन आज यहाँको देखिएको छ। उन्नति प्रगतिको योग आज तपाईँलाई राम्रो देखिन्छ। बुध ग्रह राम्रो भएको हुनाले तपाईँको बोली वचनले सबै व्यक्ति आफन्तले सहयोग गर्ने नै छन् भने सेवामूलक कामबाट पनि सफलता मिल्ने, रोकिएका कामहरू पुरा हुँदै जाने आजको दिन तपाईँको लागि अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन देखिएको छ। आज कुनै पनि काम गर्दा गणेशजीको स्मरण गरेर काम गर्नु। शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ देवता गणेशजी। शुभ अङ्क तपाईँको 3 रहेको छ।
धनु राशि,
आजको दिन आफ्नै कमी कमजोरीले कुनै कुनै काममा अलिकति पछाडि पर्न बेर नलाग्ने समय हो। आजको दिन तपाईँ आफ्नो लगनशीलतापूर्वक काम गर्नुभयो भने मात्रै कार्यमा सफलता मिल्ने खालको देखिन्छ। आज दैनिक ग्रह गोचर अलिकति अप्ठ्यारा अप्ठ्यारा देखिएका हुनाले वाद विवादबाट अलिकति बच्नुहोला। चिताएको काम बन्नको लागि कडा मेहनत र परिश्रम गर्नुपर्ने खालको समय हो। समय अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू छन्। मङ्गल ग्रह बिग्रिएको हुनाले कसै कसैलाई सानोतिनो चोटपटकको योग र बुध ग्रहले गर्दाखेरि तपाईँलाई बोलेको बोलीमा अलिकति खोट आउने खालको समय छ। बोल्दा विचार पुऱ्याएर बोल्नुहोला। सवारी साधनको प्रयोग गर्दा पनि ध्यान दिनुपर्ने समय हो। आजको दिन कसै कसैले धोका दिने, पछाडिबाट कुरा काट्ने। आज ग्रह स्थिति त्यति अनुकूल त्यति राम्रो पनि होइन। आजका ग्रह गोचरले गर्दा तपाईँलाई अलिकति दुःख दिने खालको समय छ। आजको दिनलाई राम्रो बनाउनको निमित्त भगवती दुर्गा माताको स्मरण गर्नु, ध्यान गर्नु र भगवती दुर्गालाई स्मरण गर्नु। आजको लागि शुभ देवता दुर्गा माता, शुभ अङ्क तपाईँको 7, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
मकर राशि,
आजको दिन तपाईले सोचेका काममा राम्रो तरक्की गर्ने दिन हो। आज प्रतिस्पर्धीहरू पछि हट्नाले काममा उत्साह जाग्नेछ। व्यापारमा राम्रो आय आर्जन गर्न सफल हुनुहुनेछ। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। तपाईको मेहनतको राम्रो उपलब्धि हात पर्ला। रमाइलो शैक्षिक तथा व्यावसायिक भ्रमणको योग पनि देखिन्छ भने आतिथ्यपूर्ण सम्मान र स्वादिष्ट भोजनको आनन्द प्राप्त हुने दिन आज रमाइलो गर्ने दिन हो। अनि खुसियाली साटासाट गर्ने अवसर पनि आज ग्रहले जुटाइरहेको छ। दिगो फाइदा हुने खालका कामहरू बन्दै बन्दै जानेछन्। नयाँ काम, नयाँ सोच, नयाँ उमङ्ग, उत्साह थपिएर आउला। आज साथीभाइहरूको रमझममा झुम्ने योग देखिएको छ। आजको दिन यहाँको लागि भने यस्तो राम्रो दिन हो। समयले साथ दिइरहेको छ। हरेक क्षेत्र तपाईँको लागि फलदायी हुनेछ। जे काम गर्नुभएको छ त्यो काम अनुकूल रहनेछ। आजको लागि शुभ देवता भगवान श्रीकृष्ण, शुभ अङ्क तपाईँको 1, शुभ मन्त्र ओम श्री सीतारामचन्द्राभ्याम नमः।
कुम्भ राशि।
समय अत्यन्त दिव्य देखिएको छ, राम्रो दिन देखिएको छ आज तपाईँको लागि। सुरुमा स्वास्थ्यमा हल्का केही मन चञ्चल बनाए तापनि समग्र दिनमा तपाईँको लागि राम्रो फल पनि मिल्ने देखिन्छ। पेसा व्यवसायबाट तपाईँलाई आज सफलता मिल्दै जाने योग बनेको छ र आजको दिन तपाईँले आँट गर्दा जस्तासुकै काम पनि सफल हुँदै जाने योग बनेको छ। व्यापार व्यवसायमा मनज्ञ धन लाभ होला। आजको दिन रमाइलो यात्राको साइत पनि जुरेको छ भने प्रिय मित्रजनसँग भेटघाट हुने रमाइलो गर्ने दिन। आज मिठो मिठो खाने रमाइलो गर्ने आज खुसियाली नाचगानको लागि पनि राम्रो दिन। धार्मिक साहित्यिक क्षेत्रमा रुचि जाग्ने देखिएको छ भने आजको दिन सामाजिक क्षेत्रमा पनि केही न केही राम्रो काम गरिएला। मित्रता र प्रेमको लागि पनि आज बन्धन कसिने समय छ भने आजका दैनिक ग्रह गोचरले तपाईँलाई उच्च मूल्याङ्कन गरेर राम्रो पद प्रतिष्ठा बढ्ने गरेका काम राम्रो सफल हुने शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवान श्रीराम, शुभ अङ्क 3, शुभ मन्त्र रहेको छ श्री सीतारामचन्द्राभ्याम नमः।
मीन राशि।
बृहस्पति ग्रह राम्रो भएको हुनाले आज तपाईँको दाम्पत्य जीवन सुखद बन्ने योग देखिएको छ भने माया प्रेममा पनि आज खुसियाली छाउने, जताबाट पनि आज तपाईँको लागि खुसियाली नै खुसियालीको वातावरण बन्दै बन्दै जानेछ। शरीरमा फुर्ती जागेर आउने, मिठो मिठो खाने अवसरले पनि तपाईँलाई आज आनन्द प्राप्ति हुने, भौतिक सुख सुविधाहरूको वातावरण राम्रो सिर्जना हुने, व्यापारमा सफलता मिल्दै जाने, सामाजिक प्रतिष्ठा पनि राम्रो रहने आजको दिन यहाँको लागि ग्रह स्थितिहरू अनुकूल भएको देखिएको छ। जस कारणले तपाईँको बोली वचनबाट सबै व्यक्ति प्रभावित हुँदै जानेछन्। बोलेको बोलीले तपाईँको ठुलो काम गर्नेछ। आज तपाईँको बोली वचन चारैतिरबाट राम्रो हुने, मान सम्मान पद प्रतिष्ठा पनि बढेर आउने योग छ। चौतर्फी उन्नतिका बाटाहरू खुल्दै खुल्दै जाने, लक्ष्मी माताको दिव्य कृपा बर्सिने, आफूले चाहेको सोचेको जस्तो काम बन्ने शुभ दिन आज यहाँको देखिएको छ। सोचेका काम पुरा हुँदै हुँदै जाने, जुन काम गर्नुभएको छ त्यो काम तपाईँको लागि उत्तम रहने देखिन्छ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको मङ्गल होस्, सबैको जय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने यहाँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 16 गते मङ्गलबारको दिन भोलि द्वादशी तिथि रहन गएको छ भने भोलि प्रदोष व्रत पनि भोलि रहन गएको छ। हवस् त यहाँहरू सबैको मङ्गल होस्, सबैको जय होस्। हजुरहरूको चिना लेख्नु छ, ज्योतिष सम्बन्धी परामर्श गर्नु छ भने मेरो फोन नम्बर 9845082183 नम्बरमा वाट्सएपबाट कन्ट्याक्ट गर्नुहोस्, सम्पर्क गर्नुहोस्। हजुरहरूको चिना घरमा बसी बसी चिना घरमै आइपुग्छ। वाट्सएपमा सम्पर्क गर्नुहोस् अनि घरमा बसी बसी चिना पनि हेराउनु र चिना पनि घरमै आइपुग्दछ। नयाँ लेखेका चिनाहरू र पुराना चिना हेर्न पनि हजुरहरूले वाट्सएपमा सिधै सिधै भिडियोमा हजुरहरू एक आपसमा भिडियो हेरेर पनि चिना हेरिन्छ र यहाँहरूसँग सँगै बसिन्छ र चिना हेर्नको लागि पनि सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त यहाँहरू सबैको मङ्गल होस्, सबैको जय होस्। ओम कर्पूर गौरम करुणावतारम संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।